नमस्कार। बोल्ने गर्छु सधैँ इज्जत र सम्मान राखेर, बोल्ने गर्छु सधैँ इज्जत र सम्मान राखेर, मनमा पीर अनि ओठमा मुस्कान राखेर, मनमा पीर अनि ओठमा मुस्कान राखेर, सम्झिँदा यी आँखा रसाउँछन् अझै मेरा, सम्झिँदा यी आँखा रसाउँछन् यी मेरा, हिँडेको हुँ परदेश झुप्रोमा सन्तान राखेर, हिँडेको हुँ परदेश झुप्रोमा सन्तान राखेर, मनमा पीर अनि ओठमा मुस्कान राखेर। अन्याय अत्याचार सहनु पर्छ सबै कुरा, अन्याय अत्याचार सहनु पर्छ सबै कुरा, पैसाको निम्ति हत्केलामा ज्यान राखेर, हिँडेको हुँ परदेश झुप्रोमा सन्तान राखेर। ठुलो आवाज लिएर आउँछ चिलगाडी, ठुलो आवाज लिएर आउँछ चिलगाडी, उठ्छ देशमा बेरोजगार नौजवान राखेर, उठ्छ देशका बेरोजगार नौजवान राखेर। कसरी गर्छ त देशको विकास मन्त्रीज्यू, कसरी गर्छ त देशको विकास मन्त्रीज्यू, गर्नुहुन्छ सधैँ भाषण टुक्का राखेर, उठ्छ देशका बेरोजगार नौजवान राखेर, पैसाको निम्ति हत्केलामा ज्यान राखेर। नमस्कार। म फेरि पनि उपस्थित भइसकेको छु। अघि फोन काटिन गयो, लाइभबाट म छुटिन पुगेँ, यसका लागि माफी माग्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने उद्धारका साथ साहित्यिक जगेनार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आइतबारे श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईहरूको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बन्न सकोस्। आजको बसाइमा म कार्यक्रम सञ्चालिका शारदा पाण्डे तपाईहरूसँगको आजको बसाइलाई सुन्दर बनाउने उद्देश्यले यो श्रृङ्खलालाई लिएर आएकी छु। सबैजनाले यहाँहरूलाई न्यानो माया साथ सहयोग पाउनेछु भन्ने विश्वस्त आश पनि लिएर आएको छु। सबैजनालाई स्वागत गर्दछु। फेरि पनि बिचैमा लाइभ काटिन पुग्यो, सायद केही समस्या पनि हुनसक्छ, नेटवर्कको समस्या नै हुनसक्छ मेन भनेर। यतिखेर धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ र रचनाहरू पनि मैले देख्दैछु। हजुरहरूलाई मैले कर्मैसँग जोड्नेछु र रिक्वेस्ट पनि आइसकेको छ। हरिलाल शर्मा सरको रिक्वेस्ट मैले देख्दैछु। भन्न पनि चाहेँ, सबैजनाले कार्यक्रम गरेर सेयर गरेर सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु।
हजुर नमस्कार। मेरो हजुर नमस्कार।
एकचोटि आएर काट अनि हजुर खुसी लाग्यो।
ए हजुर हजुर, एकदम म पनि खुसी छु। अघिल्लोचोटि म जोडिने कोसिस गर्दै थिएँ तर काटियो।
हजुर,
अनि अहिले जोडिन पाउँदा खुसी लाग्यो
एकदमै स्वागत छ आगामी।
एकदम। हजुर
हजुर,
हजुर धन्यवाद। अलिअलि काटिए जस्तो आएको छ, के भएको पनि?
मेरो नेटवर्कको समस्या पनि हुन सक्छ।
ए हजुर हजुर। के गरौँ त, म मेरो परिचय सहित सुरु गरौँ।
अगाडि
हजुर, आज मेरो यो पहिलोचोटि हो। सबैजनालाई नमस्कार। म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ गलकोट। अहिले म अमेरिकाको मिसिगन राज्यमा बस्दै आइरहेको छु विगत 17 वर्षदेखि। मैले आज गीती लयमा यो कोरोनाकै कुरालाई लिएर लेखिएको कविता सुनाउन गइरहेको छु।
एकदमै
यहाँ हजुर कस्तो मान्नुहुन्छ कुन्नी, गीती कविता हो।
हजुर
म मेरो लयमा गुनगुनाउँछु है त।
हस्।
दुई दुई शून्य भएको कस्तो रहेछ वर्ष यो, दुई शून्य भएको कस्तो रहेछ वर्ष यो, दुःख मात्रै मौलायो सुख कता बिलायो, बोकी ल्यायो कोरोना थुनी छाड्यो घरमा, बोकी ल्यायो कोरोना थुनी छाड्यो घरमा, राम राम मुखमा ईश्वरकै भरमा, राम राम मुखमा ईश्वरकै भरमा, दुखै दुख बोकेको दुखदाई वर्ष यो, दुखै दुख बोकेको दुखदाई वर्ष यो, सबै मिली रमाऊ कुरा गरौँ हर्षको, के भएको होला खै औषधि खै त्यत्तिकै, के भएको होला खै औषधि खै त्यत्तिकै, आयो खोप भनेका झुठो बोल्या रहेछन् है, आयो खोप भनेका झुठो बोल्या रहेछन् है, अर्को साल के हुन्छ बाँचिन्छ कि मरिन्छ, अर्को साल के हुन्छ बाँचिन्छ कि मरिन्छ, यो साल त जे होला मरी मरी हाँसिन्छ, गीत पनि गाइन्छ कविता पनि लेखिन्छ, गीत पनि गाइन्छ कविता नि लेखिन्छ, कवितामा रमाई दुःख सकिन्छ, कोरोनाको कहर कविताको रहर, कोरोनाको कहर कविताको रहर, पनि लेख्छु सिकिसके बहर, विक्सोम सहर नेपालीको लहर, विक्सोम सहर नेपालीको लहर, सबैजना दिक्क छन् कोरोना चिन्ता, दुःख कष्ट कहर नहुने त को छ र, दुःख कष्ट कहर नहुने त को छ र, चिन्ता लिनु बेकार चोला हाम्रो नश्वर, जीवनको के भर कोरोनाको के डर, जीवनको के भर कोरोनाको के डर, म त कति नडरी नाच्छु भाँच्दै कम्मर, म त कति नडरी नाच्छु भाँच्दै कम्मर, बाहिर जान बन्द छ खुलेको छ कतै त, बाहिर जान बन्द छ खुलेको छ कतै त, ढुक्क बसौँ घरैमा निश्चिन्त, घरै बस सदा लेख बरु कविता, घरै बस भन्दा त फेसबुक चलाऊ साथीहरू बढाऊ, फेसबुक चलाऊ साथीहरू बढाऊ, टिकटक पढाऊ तरकारी डढाऊ, टिकटक पढाऊ तरकारी डढाऊ, माया प्रेम बढाऊ चिन्ता टाढा भगाऊ, माया प्रेम बढाऊ चिन्ता टाढा भगाऊ, मन अन्त लगाऊ कोरोना नमगाऊ, मन अन्त गाऊ कोरोना नमगाऊ, मुख छोप्ने मोहलो कोरोनाको दोहोलो, मुख छोप्ने मोहलो कोरोनाको दोहोलो, लगाऊ त भनेको छोरो हाल्यो कोहलो, लगाऊ त भनेको छोरो हाल्यो कोहलो, लापरवाही कसैले नगरौँ है पटक्कै, लापरवाही कसैले नगरौँ है पटक्कै, सावधानी लिएमा कोरोनाले छुन्न है, सावधानी लिएमा कोरोनाले छुन्न है। धन्यवाद, मैले सिद्धाएँ।
एकदमै एकदम मार्मिक कविता सुनाउनु भयो, रचना सुनाउनु भयो। नेटवर्कको समस्याले त्यति राम्रोसँग सुन्न पाए हजुरलाई सुन्नेछौँ भन्दै यो बसाइबाट बिदा गर्न चाहे।
हजुर। ए हुन्छ हुन्छ, अर्को बसाइमा गरौँला। अब मैले त भन्न खोजेँ तर अलिकति अर्कोचोटि चाहिँ फेरि गर्नेछौँ, यो नै अन्तिम होइन।
हजुर,
हुन्छ है त, ल धन्यवाद।
एकदम
धन्यवाद
शुभरात्रि।
हजुर, हाम्रो शुभ दिन, हजुरलाई शुभरात्रि है त ल।
हस् सर काट्नु होला, यताबाट काट्नु।
धन्यवाद। मैले यताबाट काट्नु पर्ने? ए हुन्छ, म काटेँ है त यताबाट।
एकदमै सान्दर्भिक रचना सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। मेरो स्क्रिनमा अझै पनि देखाइरहेको छ सरलाई, सायद काट्न नमिलेर पनि हुनसक्छ नेटवर्कको समस्या हो। अब यो समस्यालाई हामीले धेरैपल्ट जुन ठाउँमा भए पनि यो समस्यालाई झेल्नै पर्ने हुन्छ भन्दै मैले यतिखेर धेरै साहित्यिक मनहरूले निहाल सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ। धेरै धेरै साहित्यिकहरू उपस्थित भइसक्नु भएको छ। हजुरहरू पनि आफ्ना रचनाहरू छन् भने मलाई रिक्वेस्ट गर्नुहोला, मैले हजुरलाई जोड्ने प्रयास गर्नेछु भन्न पनि चाहेँ। कल्पना अधिकारी भण्डारीज्यूले एउटा मुक्तक पठाउनु भएको छ, पक्कै पनि मुक्तकै हुनुपर्छ। गृहलक्ष्मीको उपमा दिने बनायो नोकर मलाई, घर न घाट कतै नमिल्ने बनायो जोकर मलाई। छुट्याउन सक्नु भएन हजुर कोदो र तोरी पनि, गृहलक्ष्मीको उपमा दिँदै बनायौ नोकर मलाई, घर न घाट कतै नमिल्ने बनायौ जोकर मलाई। छुट्याउन सक्नु भएन हजुर कोदो र तोरी पनि, न पिठो न तेल आखिर बनायो चोकर मलाई। एकदम सान्दर्भिक रचना राख्नु भएको थियो, आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरू जोडिन चाहनुहुन्छ भने, आफ्नो आवाजमा आफै रचनाहरू वाचन गर्न चाहनुहुन्छ भने मलाई रिक्वेस्ट पठाउनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। बालकृष्ण खनाल सरको एउटा रचना देख्दैछु म। सकेसम्म म आफूले वाचन गर्न भन्दा पनि मैले हजुरहरूलाई जोडेर हजुरहरूकै मुखबाट रचनाहरू वाचन गर्न खोजिरहेको छु। मैले यतिखेर सागर दाजुलाई जोड्दैछु। स्वागत छ दाजु।
साहित्यिक नमन बहिनी। सन्चै आरामै हुनुहुन्छ?
हजुर एकदमै ठिक छु दाजु। कस्तो सुनिरहेको छ?
पक्कै पनि यस हाम्रो
नेटवर्कले एकदमै धोका।
हुन्छ, यहाँ धेरैभन्दा धेरै साहित्यिक सर्जकहरू पर्खाइमा हुनुहुन्छ। म बाँकी समय सिर्जनातिरै म बिदा हुने अनुमति चाहन्छु है त। म आज मुक्तक सुनाउँछु दुईवटा। मेरो पहिलो मुक्तक यस अनुसार रहेको छ। कति गाह्रो रहेछ जलन थाहा पाए, कति गाह्रो रहेछ जलन, साँच्चै आज त्यो मन थाहा पाए। कति गाह्रो रहेछ त्यो रहेछ जलन थाहा पाए, साँच्चै आज त्यो मन थाहा पाए। आशा देखाइ निराशा हुन परेपछि, आशा देखाइ निराशा हुन परेपछि, पवित्र विश्वासको वचन थाहा पाए। अब दोस्रो मुक्तक। लाग्दैछ यो मनमा आज पानी परेको छ, लाग्दैछ यो मनमा आज पानी परेको छ, जिउँदै रहेनन् खुसीहरू खरानी परेको छ।
हजुर
लाग्दैछ यो मनमा आज पानी परेको छ, जिउँदै रहेनन् खुसीहरू खरानी परेको छ। मुटु चुडायौ त के नै फरक पर्छ तिमीलाई, मुटु चुडायौ त के नै फरक पर्छ तिमीलाई, हजारौँ पीडा सहने मलाई बानी परेको छ, हजारौँ पीडा सहने मलाई बानी परेको छ। यति नै।
एकदमै राम्रो रचना प्रस्तुत गर्नुभयो। लास्टमा परिचय दिएर बिदा हुनको लागि अनुरोध गर्दछु दाजु।
हस्, धन्यवाद बहिनी। हस्।
हस्, शुभरात्रि। दीपसागर दाजु उपस्थित राखेर हामीबाट बिदा भइसक्नु भएको छ र धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ। सम्पूर्णलाई कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि म हजुरहरूलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सहयोग गर्नु हुन विनम्र अनुरोध। कार्यक्रम दामी छ भन्दै हुनुहुन्छ, एकदम आभार व्यक्त गर्न चाहन्छु र एक सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। ज्यूले पनि नमन प्रस्तुताज्यू तथा साहित्य अनुरागीहरूमा भनेर मुक्तक पठाउनु भएको छ। म मुक्तकलाई उठान गर्न चाहन्छु। अनायासै भेट भयो चिना जानी छैन, अनायासै भेट भयो चिना जानी छैन, जाने जति कोरेको छु आनाकानी छैन, पर्दा खुल्यो सरर पर्दापण गरे। अनायासै भेट भयो चिना जानी छैन, जाने जति कोरेको छु आनाकानी छैन, पर्दा खुल्यो सरर पर्दापण गरे।
यो त मेरो तरिका हो, मनोमानी छैन, अनायासै भेट भयो चिनाजानी छैन। एकदम आभार व्यक्त गर्न चाहन्छु सर। महेन्द्र मान बलामीज्यूले पठाउनु भएको थियो यो रचना। बिके माकाज्यूलाई मैले देख्दैछु फेरि पनि। सर उपस्थित भइदिनु होला। अघि सायद नेटवर्कको समस्या हुनसक्छ, काटिन पुग्यो लाइभ, यसको लागि माफी माग्न चाहन्छु हजुरसँग पनि। जोडिँदै थिए काटियो, पुनः सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ। एकदमै फेरि पनि स्वागत गर्न चाहन्छु हजुरलाई। दल शाही ठकुरीज्यू हुनुहुन्छ, हार्दिक नमन सम्पूर्ण साहित्य हुनुहुन्छ। स्वागत छ दाजु हजुरलाई पनि कार्यक्रममा। मणिराम भट्टराई हुनुहुन्छ, स्वागत गर्न चाहन्छु, हेर्दै हुनुहुन्छ। रेखा पाण्डेज्यू पनि हेर्दै हुनुहुन्छ, स्वागत गर्न चाहे। दीपसागर दाजुले आफ्ना दुईवटा मुक्तक पक्कै वाचन गरेर राख्नु भएको छ। यतिखेर मैले बिके माकाजु सरलाई जोडिरहेको छु। त्यसपछि मैले बालकृष्ण खनालज्यूको रचना देख्दैछु, उठान गर्नेछु। अरुण आकाशज्यूले पनि हेर्दै हुनुहुन्छ। सम्पूर्णले हेरेर लाइक गरेर सेयर गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहे। बिके माकाजु सर, हजुर कस्तो अवस्थामा हुनुहुन्छ? फोन आएको नआएको चाहे। म उपस्थित हुन सकिनँ, माफी चाहन्छु, रचना पठाएको छु भन्दै हुनुहुन्छ। दुर्गा छेत्री सरलाई पनि म देख्दैछु। कुशल कार्यक्रम प्रस्तुत सम्पूर्णमा प्रणाम भन्दै हुनुहुन्छ। स्वागत गर्न चाहे हजुरलाई पनि। यतिखेर धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ, सायद भइरहेको छ। कस्तो अवस्थामा हुनुहुन्छ? उठाउन मिल्छ भने उठाउनु हुन अनुरोध पनि गर्न चाहे। कनेक्टिङ फेल भनेको छ, सायद उठाउन नमिल्ने स्थितिमा हुनुहुन्छ होला। लोचन फुलको थुङ्गा दाजुलाई रिङ गरिरहेको छु, कस्तो अवस्थामा हुनुहुन्छ? पवन हेर्दैछु म, रिक्वेस्ट आइसकेको छ। मैले लोचन फुलको थुङ्गालाई दाजुलाई जोडिरहेको छु, त्यसपछि हजुरलाई जोड्नेछु। सायद दाजु पनि व्यस्त हुनुहुन्छ होला, फोन रिसिभ भएन। मैले पवन कार्की सरलाई जोड्दैछु। मुस्कान मुसुक्क मुस्कुराउँदा कस्तो कस्तो हुन्छ, मुसुक्क मुस्कुराउँदा कस्तो कस्तो हुन्छ, तिमीले नजिक आउँदा कस्तो कस्तो हुन्छ, खडेरीको बिरुवामा पानी हाले जस्तो। पवन कार्की सरलाई मैले यतिखेर एडिङ गरिरहेको छु। सर फोन आएको र नआएको कन्फर्म गरिदिनु हुन अनुरोध पनि गर्न चाहे। खडेरीको बिरुवामा पानी हाले जस्तो, तिमीले हात समाउँदा कस्तो कस्तो हुन्छ, तिमीले नजिक आउँदा कस्तो कस्तो हुन्छ, 20-22 वर्षतिर भर्खर लागे जस्तो, 20-22 वर्षतिर भर्खर लागे जस्तो। स्वागत गर्न चाहे सर हजुरलाई स्पन्दन आगनीमा हजुरलाई।
धन्यवाद। बस्नुहुने मेरा पवन कार्की धन टेलीको प्रत्यक्ष लाइभ गरिदिनु हुने सुनिरहनु भएको छ मलाई?
हजुर हजुर सुनिरहेको छु।
विशेष धन्यवाद सबैजनालाई, विशेष धन्यवाद। कति पनि भूमिका नबाँधिकन म एउटा कविता, पुरानै कविता छ, यो कवितालाई वाचन गर्ने अनुमति भए।
भन्नुहोस्।
कविताको शीर्षक छ लेख्न गाह्रो छ कविता। शार्दुल
हजुर।
रितो हात म जोड्छु अग्र कविमा लेखौँ कविता भनी, साह्रै कष्ट रहेछ लेख्न कविता जाने भयो यो जुनी। जन्मेको जुन ठाउँको झलझली सम्झेर पो सम्झना, लागेको छ छन्दैछ राम रमिता बढ्दैछ है तिर्सना। मैले मान्छु समस्त सर्जकहरू हुन्छन् दका सारथी, हावा कैसरी तेज यो मगजमा यो कामैमा रहँदा हरेक पलमा सोच्दैछु म, जानेको रति छैन किन्तु अहिले यो हेर छन्दैछ शब्द लहरी लेखेर पाना भरौँ, लाखौँ भन्छु सधैँ अथाह कविता मिल्दैन खै के गरौँ। पोखौँ भाषाई छन्द लयमा भन्ने मलाई भयो, थाले लेख्न बसेर यो गणबनी छन्दै हराई गयो। मात्रै गाउन पो रहेछ सजिलो जस्तै भए तापनि, मात्रै गाउन पो रहेछ सजिलो जस्तै भए तापनि, लेख्दामा झन ढङ्ग छैन बबुरो जाने भयो यो जीवनी। मेरो भित्र भने अथाह कविता गुम्सेर उत्पात छ, खोज्दा लेख्न भने कुनै नसक्दा साँच्चै नि बर्बाद छ। अन्तिम श्लोक। साह्रै मोहित भइरहन्छु कविता सुन्दा तथा गाउँदा, छन्दै भित्र बसेर बिहोल भए मिल्दैन मिल्ने हुँदा। छन्दैमा कविता बनाउँछु भनी इच्छा पाऊ साथ सधैँ विज्ञजनको लेख्ने छु पक्का पाऊ साथ सदैव विज्ञजनको लेख्ने छु पक्का।
लाग्छ। धन्यवाद।
धन्यवाद। धन्यवाद मिस।
शुभरात्रि सर। कवितालाई सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। हरिलाल शर्माज्यू आउँदै हुनुहुन्छ। रामप्रसाद घिमिरेज्यू हार्दिक नमस्कार सम्पूर्ण साहित्य प्रेमी मनहरूमा यो सिकारु रामको तर्फबाट भन्दै हुनुहुन्छ। एकदम स्वागत गर्न चाहे सर हजुरलाई। गङ्गाराम विश्वज्यूले पनि हेर्दै हुनुहुन्छ, आभार व्यक्त गर्न चाहन्छु। हरिलाल शर्मा अलिकति प्राविधिक कठिनाई भए पनि कार्यक्रम भव्य भएको छ। सञ्चालिका शारदा पाण्डेज्यूलाई हार्दिक नमन साथ धन्यवाद भन्दै हुनुहुन्छ। एकदम आभार व्यक्त गर्न चाहे, स्वागत गर्न चाहन्छु हजुरलाई पनि कार्यक्रममा। मैले यसै गरी फेरि पनि लोचन म सिकारु रम्न पनि उपस्थित भएको छु यहाँहरूको यो प्रत्यक्ष प्रसारण कार्यक्रममा भन्दै हुनुहुन्छ। एकदम स्वागत छ हजुरलाई। रचना छ भने हजुरले मलाई रिक्वेस्ट पठाउन पनि सक्नुहुनेछ। यस्तै गरी सुन्दर प्रसाद रिजालज्यूको मुक्तक आएको छ भुजङ्ग प्रान्त छन्दमा। मैले यतिखेर लोचन फुलको थुङ्गा दाजुलाई एडिङ गरिरहेको छु। दाजु फोन आएको नआएको इन्फर्म गरिदिनु हुन अनुरोध पनि गर्न चाहे। त्यतिन्जेलसम्म मैले सुन्दर प्रसाद रिजालज्यूको मुक्तकलाई वाचन गर्न गइरहेकी छु। भिजेको परेली कहाँ सुक्छ आफै, भिजेको परेली कहाँ सुक्छ आफै, छ पीडा नदेख्ने यहाँ लुक्छ आफै, बलेको छ आगो ननिभ्ने बलिद्र। भिजेको परेली कहाँ सुक्छ आफै, छ पीडा नदेख्ने यहाँ लुक्छ आफै, बलेको छ आगो ननिभ्ने बलिद्र, यहाँ दुख्छ आँखा सधैँ झुक्छ आफै। आहा, एकदम मिठो रचना पठाउनु भयो, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। विजय खड्का गगनज्यूलाई पनि म देख्दैछु, गुल्मेली स्रष्टा हुनुहुन्छ उहाँ, नमन सम्पूर्णमा उपस्थित भइसक्नु भएको छ, स्वागत गर्न चाहे। वा पवन सर भन्दै हुनुहुन्छ, बिके मागाज्यू नमन विजय गगन। यहाँ आफूहरूले शुभकामना।
आहा पवन सर भन्दै हुनुहुन्छ। कृष्ण भण्डारी नमन सबैमा भन्दै हुनुहुन्छ। धेरै धेरै साहित्यिक मनहरूले मलाई निहाल्दै हुनुहुन्छ। सम्पूर्णलाई फेरि पनि म पनि आएको छु ल भन्दै हुनुहुन्छ। रामहरि अर्यालज्यूको मलाई रिक्वेस्ट आएको छ, अहिले प्रयास गरिरहेको छु। यसै गरी बिकेमाकाजु सरको पनि रिक्वेस्ट आएको छ, दुर्गा छेत्रीज्यूको पनि, लोचन फुलको थुङ्गा दाजुको पनि, तर मलाई जोड्न मिलिरहेको छैन। किन त्यस्तो भएको मैले हेर्दैछु, सकेसम्म प्रविधिलाई मिलाउने प्रयास गरिरहेको छु। ढकानन्द खतिवडा हुनुहुन्छ, हार्दिक नमन सम्पूर्ण साहित्य प्रेमी मनहरूमा हुनुहुन्छ। स्वागत गर्न चाहे हजुरलाई पनि। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ हामीलाई, तर पनि मैले जोड्न मिलिरहेको छैन। मैले अब एउटा जोड्न मिलेन, मलाई भर्खर जोड्नै मिलिरहेको छैन। एकदमै सबैको रिक्वेस्ट आएको छ तर जोड्न मिलेन। एकछिनपछि मिल्छ होला। मैले त्यतिन्जेलसम्म एउटा रचनालाई उठान गर्न गइरहेको छु। त्यो झुपडीमा जस्तो सुख यो सहरमा छैन, त्यो झुपडीमा जस्तो सुख यो सहरमा छैन, मैले सुनेको स्वर्ग यही छ, मेरो नजरमा छैन। त्यो झुपडीमा जस्तो सुख यो सहरमा छैन, मैले एउटा युग जहाँ तिमी छौ त्यही म पनि छु, विडम्बना किन कोही मेरो सफरमा छैन, मैले सुनेको स्वर्ग यही छ, मेरो नजरमा छैन। अगाध माया छ हामी बीच हामी दुईलाई, अगाध माया छ हामी बीच हामी दुईलाई, भन न ए मान्छे के म तिम्रो अधरमा छैन, विडम्बना किन कोही मेरो सफरमा छैन। एकदमै प्रयास गरिरहेको छु तर जोड्न मिलेको छैन। त्यतिन्जेलसम्म मैले रचनालाई नै उठान गर्दैछु। अगाध माया छ हामी बीच हामी दुईलाई, भन न ए मान्छे के म तिम्रो अधरमा छैन, विडम्बना किन कोही मेरो सफरमा छैन। जुन जुन जस्तो लाग्दैन, जुन जुन जस्तो लाग्दैन खिजाए ताराले, जुन जुन जस्तो लाग्दैन खिजाए ताराले, तिमी जस्तो मान्छे सायद यो सगरमा छैन। बल्ल फोन काट्यो, अब चाहिँ फोन लाग्छ होला, मैले ट्राई गर्छु। लोचन फुलको थुङ्गा दाजुलाई मैले कल गरेको थिएँ, कल यत्तिकै अनि बल्ल कनेक्सन फेल भन्यो। अब चाहिँ फोन लाग्न सक्छ है। म फोन लगाइरहेको छु। यतिखेर दुर्गा दाजुलाई फोन गइरहेको छ। कस्तो अवस्थामा हुनुहुन्छ, उठाउन मिल्छ भने, जोडिन मिल्छ भने जोडिनु हुन अनुरोध पनि गर्न चाहे। एकदमै रचनाहरू पनि आइरहेको छ। धेरै धेरै नमन शारदा नानु। दीपक माडवारी सर पनि उपस्थित भइसक्नु भएको छ, गर्न चाहे हजुरलाई स्वागत छ। देव शर्मा दाजु नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा।
कार्यक्रम प्रस्तोता प्यारी बुनु लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा सन्ध्याकालीन अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
एकदमै स्वागत छ हजुरलाई स्पन्दनको आगनीमा। आराम हुनुहुन्छ? कस्तो अवस्थामा हुनुहुन्छ अहिले?
ठिकै छ, अब जे जस्तो भए पनि यस्तै छ। सायद मेरो नेटले साथ दिँदैन, धेरै लामो कुरा नगरिकन म एकैचोटि रचनातिर जान्छु।
एकदमै सुरु गर्नु सर। हस् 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 हुन्छ।
सधैँ झैँ मैले अनेक अनेक किसिमका रचनाहरू ल्याए पनि आज मैले श्रृङ्गार गजल लिएर आएको छु, कृपया सुनेर सुझाव दिनुहुन्छ होला भन्ने विश्वास लिएको छु। मेरो गजलको शेरहरू यसरी सुरु हुन्छन्।
ल सर।
जवानी फिजायौ भए झनानी, दुवैले सुनौलो बनाऊ कहानी। जवानी फिजायौ भए झन्म पानी, दुवैले सुनौलो बनाऊ कहानी, दुवैले सुनौलो बनाऊ कहानी। तिमी दूर जाँदा म एक्लो बन्या छु, तिमी दूर जाँदा म एक्लो बन्या छु, लिबस्छु कहिले म उड्दै सिरानी, दुवैले सुनौलो बनाऊ कहानी। नजिक आऊ माया रमाऊ जुटेर, नजिक आऊ माया रमाऊ जुटेर, अलग ठाउँ बस्दै के फाल्छेउ जवानी, लिबस्छु कहिले म उड्दै सिरानी। अधरमा अधरती मिलाएर बस्नु, अधरमा अधरमा अधर मिलाएर बस्नु, यही हो जगतमा ठुलो जिन्दगानी। अलग ठाउँ बस्दै के फाल्छेउ जवानी। तिमी खेत बन्दा हलो बन्छु आफै, तिमी खेत बन्दा हलो बन्छु आफै, तिमी बन्नु ठेकी म बन्को ठुलो जिन्दगानी। हराउँ गगनमा लुका मारी खेलौँ, हराउँ गगनमा लुका मारी खेलौँ, कुनै एक सच्चा तिमी बन्नु ठेकी म बन्छु मदानी। जवानी फिजायौ भए झन्म पानी, दुवैले सुनौलो बनाऊ कहानी, बनाऊ कहानी।
गर्न चाहे।
मलाई कार्यक्रममा जोडेर आफ्नो रचना आफ्नै मुखारबिन्दुबाट वाचन प्यारी बहिनीको वाचन शैली दिन दुई गुणा रात चौगुना फड्को मार्दै गएको छ। शिखर चुमोस्, सम्पूर्णको पल शुभ रहोस्। अर्को दिन भेट्ने बाचा गर्दै अहिले यहाँबाट ओझेलिन चाहन्छु। हस्त नमस्कार।
हस्, शुभरात्रि सर। मेरोबाट काट्ने समस्या भयो, एकदमै काट्न मिलिरहेको छैन सर। काट्नु हुन हार्दिक। दूर जाँदा म एक्लो बन्या छु, सबैले सुनौलो बनाऊ।
दुर्गा विजय खड्का गगनज्यूलाई नि म देख्दैछु, मिठो मिठो गुरु भन्दै हुनुहुन्छ। जोडिन छु। चन्द्र थापाज्यूलाई पनि म देख्दैछु। ल म पनि आएँ है साथीहरू भन्दै हुनुहुन्छ, स्वागत गर्न चाहेँ, स्वागत छ हजुरलाई भव्य। बिकेमा काजु वा दुर्गा छेत्री सर छ, सबैजनाले गरिदिनु हुन अनुरोध गर्न चाहे। साहित्य उन्नतिका सम्पूर्ण यात्रीहरूमा सन्ध्याकालीन नमन, म धनगढीबाट सुन्दैछु भन्दै हुनुहुन्छ मेघना सरले। आभार सर, एकदमै मैले जोडिरहेको छु, तर बिके गुरु नमन भन्दै हुनुहुन्छ दिपक माडबारी सरले। उहाँ पाण्डेजी जोडिनु भएन, मैले कलिङ गरिरहेको छु, सायद जोडिन नमिल्ने अवस्थामा हुनुहुन्छ होला। गणेश प्रसाद अवस्थी गौरव सरको मलाई रिक्वेस्ट आएको छ, अहिले पनि फेरि पनि जोड्न मिलिरहेको छैन। पाण्डेजीले फोन नकाटुन्जेलसम्म मेरो मिल्दैन, यो समस्या भइरहेको छ। मैले कमेन्टतिरै लाग्न चाहन्छु, अब उताबाट फोन नकाटिएसम्म मेरो फोन लाग्दैन भन्न पनि चाहेँ। पाण्डेजी हजुर कस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि फोन काटिदिनु। रहेको छु। तपाईँहरू आफ्नो रचना आफ्नै आवाजमा सुनाउन सुन्न चाहनुहुन्छ भने कृपया जोडिनु होला भन्न पनि चाहन्छु। र यतिखेर भने मैले एउटा रचनालाई उठान गर्न छु। ए हजुर सम्हाल्नुहोस् भो आफ्नो जवानी, ए हजुर सम्हाल्नुहोस् न अब आफ्नो जवानी, कति सधैँ तछाड मछाड गर्नुहुन्छ जान जानी। मैले पाण्डेजीलाई जोडिरहेको थिएँ, हजुरले फोन एकचोटि फोन कार्यक्रमबाट गएर आइदिनु हुन भने। एकदम आभार व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहे हजुरलाई पनि। र एउटा रचना आएको छ, म यो रचनालाई उठान गर्न गइरहेकी छु। कोपिला शर्मा दिजूलाई पाण्डेजीले फोन नकाटेसम्म जोड्न नमिल्ने अवस्थामा छु दिजु, म हजुरलाई एकछिनपछि जोड्नेछु भन्न चाहन्छु। यतिखेर यो रचनालाई मैले उठान गर्न चाहन्छु। रेनबो भन्दै हुनुहुन्छ उहाँ आफूलाई। दिलभित्र हुरी बतास सबथोक चलेर आएछ, दिलभित्र हुरी बतास सबथोक चलेर आएछ, आमाले पठाएको उपहार आगो बलेर आएछ। दिलभित्र हुरी बतास सबथोक चलेर आएछ, आमाले पठाएको उपहार आगो बलेर आएछ। घाटमा जलाएर फर्किन्छन् मलामीहरू घरमा, घाटमा जलाएर फर्किन्छन् मलामीहरू घरमा। आत्मा जलिरहेको चितालाई छलेर आए, घाटमा जलाएर फर्किन्छन् मलामीहरू घरमा। खेतबारी बन्धकी राखेर परदेश पठाएको छोरा, खेतबारी बन्धकी राखेर परदेश पठाएको छोरा आएछ, आमाले पठाएको उपहार आगो बलेर आएछ, दिलभित्र हुरी बतास सबथोक चलेर आएछ। एकदमै समय सान्दर्भिक यो वैदेशिक रोजगारमा जाने मान्छेहरूको तितो लागि आभार व्यक्त गर्दै गर्न सके पक्कै पनि गर्नुहोला भन्न पनि चाहन्छु। लोचन फुलको थुङ्गा दाजुले वा भन्दै हुनुहुन्छ, मलाई जोड्न मिलिरहेको छैन। एकचोटि पाण्डेजीले कार्यक्रमबाट बाहिर गएर फेरि जोडिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बाहिर गएर नजोडिएसम्म मेरोबाट कल लागेन। पहिला मैले हजुरलाई फोन, हजुरको फोन नकाटिएसम्म फोन नलाग्दो रहेछ यताबाट। मैले चाहिँ यताबाट कट गरिसकेको छु, तर यो अप्सनले मानिरहेको छैन। कृपया एकचोटि फोन काटिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। कोपिला शर्माज्यूको मलाई रिक्वेस्ट आएको छ, दिजु मैले हजुरलाई एकछिनमा जोड्नेछु भन्न चाहेँ। धेरै धेरै साहित्यिक मनहरूले मलाई निहाल्दै हुनुहुन्छ, सम्पूर्णलाई म पुनः पनि स्वागत गर्न चाहन्छु। र मैले सकेसम्म तपाईँहरूलाई जोड्ने प्रयास गरिरहेकी छु, तर जोड्न मिलिरहेको छैन। कृपया धैर्य धारण भएर बस्दिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहेँ। एकछिन मैले अप्सन बन्द गरेर खोलेपछि सायद जोडिन मिल्छ कि, मैले ट्राई गरिरहेको छु। प्रविधि हो, यस्तै हुन्छ बेला बेला। हजुरहरूमा नमस्कार टक्राए है भन्दै हुनुहुन्छ तिला लेकाली ज्यूले, स्वागत छ हजुरलाई। नमस्कार मेरो पनि। एउटा रचना देख्दैछु म, रचनालाई उठान गर्न गइरहेको छु। कविता फर्केर आऊ, छन्द झ्याउरे, लय मुना मदन। अझै पनि मिलेन, फोन काटिएकै छैन। जोतेर जोतेर खेत लगाऊ खेती उब्जाऊ अनाज, फर्केर आऊ नेपाल अब कुन देश छौ आज। मैले यो भाका पनि बिर्सेछु मुना मदन लयको। हुँदैन केही अर्काको देश पसिना बगाई, आर्जन गरौँ ए देश द्रव्य फलफुल फलाई। फर्केर आऊ नेपाल अब कुन देश छौ आज, मिलेको भूमि छ हावा पानी लेखेर तराई। बिर्से मैले भाका नै बिर्सेछु, गाउने प्रयास गरेँ तर पनि मिलाउन सकिनँ। धेरै धेरै साहित्यिक मनहरूले मलाई निहाल्दै हुनुहुन्छ। फोन रिक्वेस्ट मलाई आइरहेको छ, मैले हजुरहरूलाई जोड्ने प्रयास गर्नेछु। कृपया धैर्य धारण भएर बस्दिनु हुन अनुरोध पनि गर्न भयो फोनमा यो समस्याले। तिला लेकालीज्यूको पनि रिक्वेस्ट आएको छ। यस्तो बाध्यतामा मोरङ भन्दै हुनुहुन्छ उहाँ आफूलाई। गजल वाचन गर्न गइरहेको छु। थरी थरी छ बाटो, थरी थरी छ माटो पाङ्गो, बनेर बाँच्नु, थरी थरी छ माटो पागो बनेर बाँच्नु, झुप्पै फलेका रुखको हाँगो बनेर बनेर बाँच्नु, थरी थरी छ माटो पाँगो बनेर बाँच्नु, झुप्पै फलेका रुखको हाँगो बनेर बाँच्नु। तिम्रो सर्वस्व च्यात्ने काँडा जताततै छन्, टालेर बस्न सियो धागो बनेर बाँच्नु, झुप्पै फलेका रुखको हाँगो बनेर बाँच्नु। घोचेर तिमीलाई रगताम्य पार्न सक्छन्, घोचेर तिमीलाई रगताम्य पार्न सक्छन्, ठिक पार्नु मटितेल र आगो बनेर बाँच्नु, टालेर बस्न सियो धागो बनेर बाँच्नु। गलैँचामाथि तिम्रा कर्तव्य भुल्न सक्छौ, गलैँचामाथि तिम्रा कर्तव्य भुल्न सक्छौ, वीरपाखा कन्दरामा खागो बनेर बाँच्नु, ठिक पार्नु मटितेल र आगो बनेर बाँच्नु। कोही भ्यागुता सर्प जुका बनेका छन्, कोही भ्यागुता सर्प जुका बनेका छन्, कुवा नजम्नु अग्लो छाँगो बनेर बाँच्नु, वीरपाखा कन्दरामा खागो बनेर बाँच्नु, ठिक पार्नु बनेर बाँच्नु, झुप्पै फलेका रुखको हाँगो बनेर बाँच्नु, थरी थरी छ माटो पागो बनेर बाँच्नु। तिला लेकाली बेलबारी मोरङ एकदम सैनीज्यू हुनुहुन्छ, साहित्यिक अभिवादन सम्पूर्णमा भन्दै हुनुहुन्छ, स्वागत गर्न चाहे हजुरलाई। कोपिला मिस नमन भन्दै हुनुहुन्छ। यहाँ सबैजनाले मलाई निहाल्दै हुनुहुन्छ, तर विडम्बना जोड्न मिलिरहेको छैन। That is मैले रिक्वेस्ट गरिरहेको छु, उहाँले फोन काट्नु भएको छैन, नकाटेसम्म जोड्न नमिल्ने समस्या रहेछ, त्यसैले थोरै टाइम वेट गरौँ। इन्द्रा रेग्मी हुनुहुन्छ, सबै साहित्य मनहरूमा नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा स्पन्दन आँगनमा भन्न चाहे। पनि गरे र रचना राख्नुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। रचना आएको छैन, मैले रचनालाई क्रमैसँग उठाउने। अब भने इमबहादुर केसी हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ। प्रसाद सुवेदी, कोपिला शर्माज्यूले पनि निहाल्दै हुनुहुन्छ। सूर्यदेखि पनि हजुरहरूलाई क्रमसँग जोड्ने। कार्यक्रमलाई एकदमै भव्य सभ्य बनाउँछु भन्दा भन्दै पनि नेटवर्कको समस्या यस्तै हुन्छ, राम्रोसँग चलाउन पनि नमिल्ने। सर म मेरो घर गुल्मी हो, म गुल्मी तमघास हो, म अहिले जापानदेखि जोडिएको छु। कहाँबाट जोडिँदै हुनुहुन्छ भनेर भन्नुभएको रहेछ, म अहिले जापानबाट जोडिँदैछु। शीतल श्रेष्ठजी हुनुहुन्छ, उहाँले पनि निहाल्दै हुनुहुन्छ। अब आफ्नो जवानी कति सधैँ तछाड मछाड गर्नुहुन्छ मनमानी। कुरा गर्छौ सहमतिमा हँसाउँछौ दुनियाँ नै, कुरा गर्छौ सहमतिमा हँसाउँछौ दुनियाँ नै, दुधको साँची बिरालो जहिले गर्छौ हानाहानी, कति सधैँ तछाड मछाड गर्नुहुन्छ मानामानी। देखायौ नि मौसमी जवानीको मात तिमीले, देखायौ नि मौसमी जवानीको मात तिमीले, ऊ त अर्कैको हो नि नगर भो ताना तानी।
मरे मेरै सामु आउँछौ सधैँ लट्ठ हुँदै जान जानी जानी। उसकै लागि देख्दैछौ रे सपना तिमीले, उसकै लागि देख्दैछौ रे सपना तिमीले, ऊ त अर्कैको हो नि, नगर भो तानातानी, मेरै सामु आउँछौ सधैँ लट्ठ हुँदै जान जानी। सुनौलो भविष्यको निम्ति निस्केका छौ, सुनौलो भविष्यका निम्ति निस्केका छौ, भविष्य उज्जवल रहोस्, भविष्य उज्जवल रहोस्, भविष्य उज्जवल रहोस्, सपना नहोस् खरानी, ऊ त अर्कैको हो नि, नगर भो तानातानी, मेरै सामु आउँछ लट्ठ हुँदै जान जानी। दुधको साँची बिरालो जहिले गर्छौ हानाहानी, कति सधैँ तछाड मछाड गर्नुहुन्छ मानामानी। ए हजुर सम्हाल्नुहोस् न अब आफ्नो। शर्माज्यूले रचना राख्नु भएको छ। मैले रचनालाई उठान गर्न गइरहेकी छु। रचना सुरु हुन्छ यसरी। मेहनत गरी जसले जिताउँछ उसकै हार हुन्छ, मेहनत गरी जसले जिताउँछ उसकै हार हुन्छ, एक दुई पटक होइन शोषण बारम्बार हुन्छ। मेहनत गरी जसले जिताउँछ उसकै हार हुन्छ, एक दुई पटक होइन शोषण बारम्बार हुन्छ। काँधमा चढाई सफलताको शिखर पुर्याउनु भो, काँधमा चढाई सफलताको शिखर पुर्याउनु भो, प्रेयसी आइन् अब बाआमा पक्कै भार हुन्छ, एक दुई पटक होइन शोषण बारम्बार हुन्छ। ननिस्क छोरी बाहिर भेट्लान् प्यासीहरूले, ननिस्क छोरी बाहिर भेट्लान् प्यासीहरूले, बुझ्नु मार्नु अघि पिपासुबाटै बलात्कार हुन्छ। प्रियसी आइन् अब बाआमा पक्कै भार हुन्छ। ए हजुर न्यायको नि किनबेच हुने गर्छ यहाँ, ए हजुर न्यायको नि किनबेच हुने गर्छ यहाँ, निसाफ खोज्दा अर्कै सोझोलाई मार हुन्छ, बुझ्नु मर्नु अघि पिपासुबाटै बलात्कार हुन्छ। बिहे अघि हर क्रियाको प्रतिक्रिया गर्ने ती चेली, बिहे अघि हर क्रियाको प्रतिक्रिया गर्ने ती चेली, पुगिन् घर अब मनै करेन्ट बिनाको तार हुन्छ। निसा खोज्दा खोज्दै सोझोलाई मार हुन्छ। खुल्याम अपराध गरी उन्मुक्ति पावरवालाले, खुल्याम अपराध गरी उन्मुक्ति पावरवालाले, भन किन फेरि पीडितमाथि नै अत्याचार हुन्छ। पुगिन् घर अब मनै करेन्ट बिनाको तार हुन्छ। निसा खोज्दै खोज्दा अर्को सोझोलाई मार हुन्छ। बुझ्नु मार्नु अघि पिपासुबाटै बलात्कार। कोपिला शर्मा जयमुनि 5 बागलुङ हाल धनगढी भन्दै हुनुहुन्थ्यो। एकदम मार्फत प्रस्तुत गर्नुभएको छ। एकदम आभार व्यक्त गर्न चाहन्छु। यो विषयलाई रोक्न पनि सकेको छैन, यस्तै छ। हामी अब लेखेर क्रान्ति गर्न अगाडि बढ्नुपर्छ भन्न पनि चाहे। र यसै गरी लुचा थुङ्गा दाजुको रचना आएको छ। मैले रचनालाई उठान गर्न होला नहोला एउटा कुरा, फेरि हाम्रो सङ्गत होला नहोला एउटा कुरा, दुखेनी घात खत होला नहोला एउटा कुरा, फेरि हाम्रो सङ्गत होला नहोला एउटा कुरा, दुखेनी घाउ खत होला नहोला एउटा कुरा, नहान यसरी नजरको ढुङ्गाले तिमी मलाई, नहान यसरी नजरको ढुङ्गाले तिमी मलाई, फाट्ने मुटु मर्मत होला नहोला एउटा कुरा, दुखेनी घाउ खत होला नहोला एउटा कुरा। हिजो आज तिम्रै खुब बयान, हिजो आज तिम्रै खुब बयान गरे मैले पनि, हिजो आज तिम्रै खुब बयान गरे मैले पनि, खै तथ्य अवगत होला नहोला एउटा कुरा, फाट्ने मुटु मर्मत होला नहोला एउटा कुरा। मुटु चोरी भो मेरो अदालतमा छु यति बेला, मुटु चोरी भो मेरो अदालतमा छु यति बेला, सोचिरहे जमानत होला नहोला एउटा कुरा, खै तथ्य अवगत होला नहोला एउटा कुरा। फुलको थुङ्गा त आँसुको झरी परेको छ, फुलको थुङ्गामा त आँसुको झरी परेको छ। पोल खोले बेइज्जत होला नहोला एउटा कुरा, पोल खोले बेइज्जत होला नहोला एउटा कुरा, सोचिरहे जमानत होला नहोला एउटा कुरा, खै तथ्य अवगत होला नहोला एउटा कुरा, फाट्ने मुटु मर्मत होला नहोला एउटा कुरा, दुखेनी घाउ खत होला नहोला एउटा कुरा, फेरि हाम्रो सङ्गत होला नहोला एउटा कुरा। एकदम आभार व्यक्त गर्न चाहे दाजु, यो रचनालाई कति न्याय दिन सकेँ, रचनाको लागि आभार व्यक्त गर्न चाहन्छु। कोपिला शर्माज्यूले आहा मिठो भन्दै हुनुहुन्छ, मिठो वाचन भन्दै हुनुहुन्छ। मैले छु रामदेव बाजुको पनि मैले गजल देख्दैछु। मैले गजललाई क्रमैसँग उठान गर्नेछु। सेयर गरेको देखाएन किन कुन्ने भन्दै हुनुहुन्छ। आज नेटवर्क जता पनि यस्तै समस्या छ सर, सायद त्यही समस्या हुनसक्छ। यतिखेर भने दीपक सरको रिक्वेस्ट आएको छ, मेरो त्यो फोन गएको फोन काटेकै छैन, त्यसैले जोड्न मिलेको छैन, यसका लागि एकदम माफी माग्न चाहन्छु। र म धेरै नबसिकन जोड्न मिलेको छैन, आज मलाई एकदम समस्या देखाइरहेको छ। म धेरै नबसिकन अब केही समयमा म कार्यक्रमबाट ओझेल पर्नेछु। मैले यो गजललाई उठान गर्न चाहन्छु। मुतकारिब मुसम्मम सालिम छन्दमा भीमसेन लिम्बू सरले पठाउनु भएको छ। मैले लयमा त वाचन गर्न आउँदैन मलाई, म रचनालाई वाचन उठान गर्न चाहन्छु। खुसी खोज्छ हाँसो भगाएर जान्छ, खुसी खोज्छ हाँसो भगाएर जान्छ, सदा शत्रु मेरो जगाएर जान्छ। मलाई हराउन मिलाएर पासो, मलाई हराउन मिलाएर पासो, सधैँ शत्रुलाई सगाएर जान्छ, सदा शत्रु मेरो जगाएर जान्छ। मिसाएर जलमा विषालु जहर पो, मिसाएर जलमा विषालु जहर पो, अमृत पिउन भन्दै लगाएर जान्छ, सधैँ शत्रुलाई सगाएर जान्छ। थियो लक्ष्य मार्ने चुलेसी धसाई, थियो लक्ष्य मार्ने चुलेसी धसाई, उही मित्र सीमा नगाएर जान्छ, अमृत पिउने भन्दै लगाएर जान्छ। बहाना बनाई नजिकिएर मेरो, बहाना बनाई नजिकिएर मेरो, जवानी लुटेरै अगाएर जान्छ, उही मित्र सीमा नगाएर जान्छ। बनाएर साथी सताएर फेरि यहाँ अश्रुधारा बगाएर जान्छ, जवानी लुटेरै अगाएर जान्छ। भीमसेन लिम्बू भीम इलामेली भन्दै हुनुहुन्छ, एकदम आभार व्यक्त गर्न चाहे सर। फेरि पनि मैले रचनालाई नै उठान गर्न गइरहेकी छु। रामदेव सरको यो रचनालाई उठान गर्न चाहन्छु। छोडी जाँदा आफ्नै प्यारो सहेलीले पनि, छोडी जाँदा आफ्नै प्यारो सहेलीले पनि, आँसु भेल बगाउँदैछ परेलीले पनि। फुल जस्तो सुकै होस् कोमल मन तिमी, फुल जस्तो सुकै होस् कोमल मन तिमी, मलाई घोच्यो बेली अनि चमेलीले पनि, आँसु भेल बगाउँदैछ परेलीले पनि। व्यथा बल्झिएर मनै दुखे पनि, व्यथा बल्झिएर मनै दुखे पनि, पोल्छ साथी साँच्चै पोल्छ जुनेलीले पनि, मलाई घोच्यो बेली अनि चमेलीले पनि। सबैबाट हेला मात्र पाएर पो हो कि, सबैबाट हेला मात्र पाएर पो हो कि, गिज्जाए झैँ लाग्छ फुलको तरेलीले पनि, पोल्छ साथी साँच्चै पोल्छ जुनेलीले पनि। मन डढेर जलिसक्यो कहाँ हुनु खुसी, मन डढेर जलिसक्यो कहाँ हुनु खुसी, दिँदैन नि त्यो आनन्द हवेलीले पनि, गिज्जाए झैँ लाग्छ फुलको तरेलीले पनि, पोल्छ साथी।
आँसु भेल बगाउँदैछ परेलीले पनि, छोडी जाँदा आफ्नै प्यारो सहेलीले पनि। रामदेवबा सुदूरपश्चिमबाट। र मैले चाहिँ एकदमै मलाई छैन, मैले एकदम सम्पूर्णबाट माफी माग्दै म यो बसाइलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। आज जोड्न मिलेन। यो बसाइमा साथ सहयोग गर्नुहुने तपाईँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। जसले हेरेर साथ दिनुभयो, सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो भयो, यसका आभार व्यक्त गर्दै आउँदो बसाइमा हजुरहरूलाई पक्कै पनि जोड्नेछु भन्दै यो बसाइबाट बिदा भएँ। शुभरात्रि।